सैनामैना दुधराक्ष कप 2081 राष्ट्रिय पुरुष भलिबल प्रतियोगितातर्फको।
प्रदान गरिदिनु हुन म New Academy English Boarding School व्यवस्थापन समितिका अध्यक्ष मिन प्रसाद पौडेल, यसै गरी प्राचार्य टोपलाल भट्टराई सरलाई अनुरोध गर्दछु। भली मुकुन्दले प्राप्त गरेको छ रु 55,555। यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु न्यू एकाडेमी परिवारलाई, यहाँहरूको महत्त्वपूर्ण सहयोगका कारण यो प्रतियोगिता सफल भयो। आगामी दिनमा पनि यहाँहरूले यस्तै सहयोग गर्दै जानुहुनेछ भन्ने आशा अपेक्षा क्लबले लिएको छ। यसै गरी तेस्रो पुरस्कार, तृतीय पुरस्कार प्राप्त गर्न सफल भएको छ गण्डकी प्रदेश र उक्त पुरस्कार प्रदान गरिदिनु हुन म आदरणीय गोपाल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका खेलाडी साथीहरूलाई अनुरोध गर्दछु।
कहाँबाट दिने हो त्यो?
गण्डकी प्रदेशको पुरस्कार ग्रहण गरिदिनु हुन आदरणीय गोपाल थापाज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र शर्माज्यूलाई अनुरोध गर्दछु।
Photo please.
Gandaki प्रदेशले प्राप्त गरेको छ 1,11,111। कृपया जोरदार तालीसहित सम्मान जनाइदिनु होला।
यताबाट यता गर्नुपर्छ, यता मान्छे बस्दैन होइन, यताबाट मात्र हुने हो।
सफल तुल्याउनका निमित्त अहोरात्र खट्नुहुने आदरणीय रेफ्रीज्यूहरूलाई हामी सम्मान गर्न गइराखेका छौँ। अन्तर्राष्ट्रिय रेफ्री आदरणीय पूर्ण प्रसाद चौलागाईज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ संयोजक पनि हुनुहुन्छ पूर्ण प्रसाद चौलागाईज्यू र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष भरत शाहज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी मानवाधिकार तथा शान्ति समाज नेपालका पूर्व केन्द्रीय अध्यक्ष एवं अक्सब्रिज इन्टरनेसनल एकाडेमीका म्यानेजिङ डाइरेक्टर गोविन्द खनालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। सैनामैना नगरपालिकाका पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। गोपाल थापा, हामी रेफ्रीज्यूहरूलाई सम्मान गर्न गइराखेका छौँ। अन्तर्राष्ट्रिय रेफ्रीहरूको उपस्थितिमा भव्य रूपमा यस प्रतियोगिता सम्पन्न भएको छ। गोपाल थापा, यसै गरी गोपी प्रसाद बस्याल,
माला पनि लगाइदिनु।
यसै गरी रोशन चन्द, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरज्यूलाई पनि कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यता यता यता।
यसै गरी नेपाल भलिबल सङ्घका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष भीम ओलीज्यूलाई पनि कृपया पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु। बसन्त आले,
यता हेर्नु,
यसै गरी
कता कता हेर्नु।
यस प्रतियोगितालाई सफल तुल्याउनका निमित्त सहयोग गर्नुहुने आदरणीय रेफ्री नारायण चौलागाई, यसै गरी आकाश बेलबासे, यस प्रतियोगिताका अफिसियल सम्पूर्ण रेफ्रीहरूलाई हामी सम्मान गर्न गइराखेका छौँ। आकाश बेलबासे। यसै गरी चिरन फाल, धेरै धेरै धन्यवाद। यहाँहरूको मेहनतका कारण प्रतियोगिता शानदार रूपमा सम्पन्न भएको छ। यसै गरी विमल राणा, यसै गरी राजकुमार थापा,
यता हेर्नु।
यसै गरी किसन चन्द, यसै गरी रामबहादुर थापा। कृपया जोरदार तालीसहित सम्मान जनाइदिनु होला। उहाँहरूकै निकै मेहनतका कारण यो प्रतियोगिता ऐतिहासिक बनेको छ। देवकुमार गुरुङ, यसै गरी कृष्ण शेरचन, यसै गरी किसन थापा। धेरै धेरै धन्यवाद आदरणीय रेफ्रीज्यूहरूलाई। यस प्रतियोगितामा सुरुदेखि नै निकै मेहनतका साथ प्रतियोगितालाई सभ्य र भव्य बनाइदिनु भयो। दुधराक्ष युवा क्लब परिवार यहाँहरूलाई सधैँ सम्झन चाहन्छ। यहाँहरूको यो योगदानका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउँछौँ। आदरणीय रेफ्रीज्यूहरूलाई सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मणिमुकुन्द क्लबलाई पनि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र ग्रहण गरिदिनु हुन आदरणीय किसन चन्दज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन मानवाधिकार शान्ति समाज नेपालका पूर्व केन्द्रीय अध्यक्ष, समाजसेवी व्यक्तित्व, अक्सब्रिज इन्टरनेसनल एकाडेमीका म्यानेजिङ डाइरेक्टर गोविन्द खनालज्यूलाई अनुरोध गर्दछु। स्थान हात पार्न सफल भएको थियो। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय भरत शाहज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु।
फुल साइडमा राखिदिनु न। हल्का पछि जानु देखिहाल्छ।
प्रतियोगिता सुरुदेखि नै निरन्तर रूपमा यस क्लबलाई माया गरेर निकै ठुलो भूमिका निर्वाह गर्नुहुने भरत शाह पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। नेपालको राष्ट्रिय जर्सीमा लामो समयदेखि आफूलाई उभ्याउन सफल नेपाली भलिबलका एक चर्चित नाम भरत शाहजीलाई सम्मान गर्न पाउँदा दुधराक्ष युवा क्लब परिवार खुसी पनि छ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन अन्तर्राष्ट्रिय रेफ्री पूर्ण चौलागाईज्यूलाई अनुरोध गर्दछु। प्रतियोगिता सुरुदेखि नै हामीलाई गाइड गर्दै अगाडि बढाउन सफल पूर्ण प्रसाद चौलागाईज्यू अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ। कृपया जोरदार तालीसहित सम्मान जनाइदिनु होला। दुधराक्ष युवा क्लब परिवारको तर्फबाट मायाको चिनो प्रदान गरेका छौँ। आगामी दिनमा पनि यहाँको यस्तै साथ सहयोग, समर्थन, सल्लाह सुझाव रहिरहोस्। यसै गरी यस प्रतियोगितालाई सहयोग गर्नुहुने अक्सब्रिज इन्टरनेसनल एकाडेमीलाई पनि हामी सम्मान पत्रले सम्मान गर्न गइराखेका छौँ र सम्मान प्रदान गरिदिनु हुन सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु र प्रदान ग्रहण गरिदिनु हुन अक्सब्रिज इन्टरनेसनल एकाडेमीका म्यानेजिङ डाइरेक्टर गोविन्द खनालज्यूलाई अनुरोध गर्दछु।
नम्बर 6 को सम्पूर्ण परिवारलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान व्यक्त गर्न गइराखेका छौँ। सम्मान ग्रहण गरिदिनु हुन वडा अध्यक्ष गोपाल पोखरेलज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन नगर प्रमुख आदरणीय फणिन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी New Academy English Boarding School, जसले यस प्रतियोगितामा चौथो पुरस्कार सौजन्य गरेको थियो, आदरणीय मीन।